जब एकदमै उहाँको स्थिति नराम्रो भयो, उहाँको एकदमै मरण अवस्थामै जानुभयो, तब महेन्द्रले चाहिँ नि अब ल हङ्गर स्ट्राइक तोड, म जेलबाट छोड्छु भने। जहाँ चार तारे झन्डा छ त्यो नेपाली कांग्रेस हो।
तर कोइराला परिवारभित्रका यहाँहरू भनौँ न, विशेष गरी यहाँहरू एक ठाउँमा कहिले पनि चाहिँ रहेको चाहिँ देखिनँ। तपाईँले के रिप्लाई दिनुभयो त्यो चिठीको?
अनि तपाईँ माफी मागेर कुनै हालतले पनि नछुट्ने, बरु हङ्गर स्ट्राइक गर्ने होइन, र पञ्चायतसित नझुक्ने, पञ्चायत व्यवस्थासित नझुक्ने। अब त्यो बेलाको इमान्दारितासित हामीले कम्पेयर पनि धेरै गर्नु हुँदैन, किनभनेदेखि अब धेरै परिवर्तन भएको छ नि त। अहिलेको अवस्था अनुसार पार्टीले त्यही पुरानो कुरा मात्रै गरेर हुँदैन। अब हाम्रो बुवाहरूले जे गर्नुभयो गर्नुभयो, उहाँहरूको त्यो इतिहास बनिसक्यो। यति धेरै युवाहरू छन्, यत्रा युवाको के छ त सोच, र परिवर्तनलाई हामीले अँगाल्नै पर्छ। यसमा डराउनु हुँदैन, लाज मान्नु हुँदैन। गगन थापा सभापति बन्नुभएको छ। अब गगन थापा मन परे पनि नपरे पनि सर्वोच्चले उहाँलाई सभापति भनेर घोषणा गरिसकेको छ, निर्वाचन आयोगले पनि उहाँलाई बनाइसकेको छ। अब रासोपाले राम्रो गरेन भने त ऊ आफै सिद्धिहाल्छ। यो बङ्गलादेशको पोर्टसम्मको यो सबै बाटो, त्यो एरिया नेपालले लिजमा लियोस्।
कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, नेपालको राजनीतिमा उच्च स्थानमा पुगेर काम गरिसक्नु भएको, तर अहिले चाहिँ खासै राजनीतिक सिनमा देखिनुहुन्न, स्वास्थ्यको कारणले हो कि के कारणले हो?
होइन, स्वास्थ्य त मलाई क्यान्सर भएको थियो, त्यो त 11 वर्ष भइसक्यो होइन।
हजुर,
स्वास्थ्य मेरो एकदम राम्रो छ, ठिक छ।
अहिले ठिक हुनुहुन्छ अहिले?
ठिक छ अहिले होइन। क्यान्सर भएपछि मलाई 5 वर्ष अलिकति फेरि आउँछ कि भन्ने डर थियो होइन। क्यान्सर त रिपिट पनि हुन्छ नि, तर त्यो भएन। आज 11 वर्ष भइसक्यो। अब त्यस बिचमा मैले फाउन्डेसनको कामहरू गरेँ र राजनीति पनि गरेँ। त्यति म एक्टिभ चाहिँ नि भइनँ, तर राजनीति पनि गरेँ, पार्टीलाई सहयोग गर्दै आएँ र मैले किताब पनि लेखेँ र अरू काममा धेरै व्यस्त भएँ, इन्टरनेसनल प्रोग्रामहरूमा बिजी भएँ, बाहिर
भनेपछि अहिले जीपी कोइराला फाउन्डेसनको काम, सामाजिक काममा र पुस्तक लेख्नेमा व्यस्त हुनुहुन्छ।
बढी त्यसमा पनि व्यस्त भएँ। त्यसपछि विदेश इन्टरनेसनल प्रोग्रामहरूमा गएँ, नेपालको बारेमा बोलेँ, नेपालको परिस्थितिको बारेमा, नेपालको सिचुएसनको बारेमा त्यहाँनिर त्यहाँ जानकारीहरू दिएँ। त्यस्तोमा बिजी भएँ।
अहिले राजनीतिमा त्यति देखिनुहुन्न अहिले, त्यही भएर व्यस्त हो।
त्यस्तैमा व्यस्त भएँ। म राजनीतिमा धेरै एक्टिभ छैन, अहिले पनि छैन। अब हाम्रो परिवारमा भनौँ न, शेखर दाले बढी राजनीतिमा लिड गर्नुभयो, उहाँलाई नै समर्थन गर्दै गएँ पछिल्लो समयमा।
यहाँ नेपाली राजनीति एकदमै शिखर व्यक्तित्व, राष्ट्र प्रमुख पनि हुनुभयो कुनै समय, गिरिजाप्रसाद कोइराला, उहाँको सुपुत्री हुनुहुन्छ। उहाँलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
अब गिरिजाबाबुलाई स्मरण गर्दा एउटा चाहिँ नि म सम्झिन्छु चाइल्डहुडको, अब धेरै त याद छैन, सबैभन्दा यङ्गेस्ट मलाई लाग्छ, मलाई याद भएको छ नि, उहाँ लन्डनबाट फर्किनु भएको थियो यही ट्रेड युनियनको कार्यक्रममा 1961मा बीपी प्राइम मिनिस्टर हुँदाखेरि उहाँहरूको एउटा ग्रुपलाई इङ्ल्यान्ड लन्डन पठाइएको थियो, इङ्ल्यान्ड भनौँ न युके पठाएको थियो। उहाँहरूको एउटा ग्रुप गएको थियो त्यहाँ हेर्नलाई, ट्रेड युनियनको बारेमा सिक्न बुझ्न, त्यहाँको श्रमिकहरूको अवस्था नेपालको कस्तो छ र त्यहाँ कस्तो छ, यी सबै कुराको लागि उहाँहरूको एउटा टिम टोली नै पठाइएको थियो। त्यहाँबाट फर्केर आउँदाखेरि मलाई एउटा सानो खेल्ने एउटा ल्याइदिनु भएको खेलौना, मलाई त्यो याद छ। अनि उहाँ बसेर, उहाँ र मेरो मदर दुवैजना बसेर, त्यो एकदम मेरो ह्याप्पिएस्ट मोमेन्ट भएकोले मैले त्यो सम्झिन्छु होला। र एकदमै सानै थिएँ म, र 5 वर्ष 6 वर्षको थिएँ होला। अनि त्यो खेलेको सँगै मेरो आमा र बुवासित, त्यो मेरो सम्झना छ एउटा। र त्यसपछि त उहाँ जेल पर्नुभयो। अब जेल परेपछि त त्यति सम्पर्क भएन, वर्षमा एकचोटि हामी आउँथ्यौँ, भेट्थ्यौँ नक्खु जेलमा गएर।
भनेपछि बाल्यकालमा त्यति धेरै उहाँसँग नजिक बस्न पाउनु भएन।
बस्न पाइएन, किनभने अब उहाँ पनि अब राजनीतिक व्यक्ति धेरै बाहिर जानुहुन्थ्यो होला, तर त्यो मलाई स्मरण छैन। मलाई चाहिँ यो खेलेको चाहिँ नि याद आउँछ। उहाँ जहिले पनि एकदम खेल्ने माया गर्ने गरेको चाहिँ नि मलाई कता कता याद छ त्यो। तर त्यो बेला म धेरै सानो थिएँ।
त्यो बेला तपाईँलाई भनौँ न बुवासँग नजिक हुन नपाएको त्यस्तो केही ग्लानी छ?
अब कति नै भन्छु, अब जेल गएपछि चाहिँ नि नजिक हुन नपाएको त्यो मलाई लाग्छ क्या, एकदम अभाव महसुस हुन्छ। एकदम सम्झिन्थेँ उहाँलाई, मिस गर्थेँ। मेरो बुवा भइदिएको भए यस्तो हुन्थ्यो होला, उस्तो हुन्थ्यो होला। उहाँले त्यो केटाकेटीमा खेलेको गरेको अलिअलि सम्झना छ। मेरो पनि बुवा मलाई भेट्न आउनुहुन्थ्यो होला। म स्कुलमा बोर्डिङमा पढ्थेँ इन्डियामा, मेरो मदर टिचर हुनुहुन्थ्यो, उहाँले पढ्न मलाई त्यहाँ बोर्डिङमा पठाउनु भएको थियो। र मैले रिग्रेट पनि गरेँ त्यो बोर्डिङ स्कुल नजानु पर्थ्यो होला। मेरो मदरको एकदम छिटो यङ उमेरमै उहाँको देहान्त भयो। गिरिजाबाबु जेल छुटेको 2 महिनापछि उहाँको मृत्यु भयो नि त, मेरो मदरको एक्सिडेन्ट भएर। र त्यो मैले मेरो किताबमा पनि लेखेको छु। र त्यो बेला चाहिँ नि मलाई लाग्थ्यो म सायद बोर्डिङ स्कुलमा नगएको भए मेरो मदरसित म अझै बस्न पाउँथेँ होइन भन्ने लाग्थ्यो। अब मदर जानुभयो, बुवा आउनुभयो। बुवा आउँदाखेरि म ठुलो भइसकेको थिएँ। अनि बिस्तारै बिस्तारै उहाँलाई पनि चिन्दै गएँ होइन। धेरै उहाँ काममै व्यस्त, धेरै घुम्ने, अब बिपीलाई छुटाउने उहाँको ठुलो दायित्व थियो, त्यसमा उहाँ व्यस्त। त्यसपछि जेलबाट छुट्दाखेरि पनि अरू अरू सबै छुटे, माफी मागेर छुट्नुपर्ने उहाँले मान्नु भएन, म माफी कुनै हालतले पनि माग्दिनँ महेन्द्रसित र राजनीति गर्दिनँ भन्नुपर्ने, त्यो उहाँले मान्नु भएन। र उहाँले चाहिँ नि 20 दिन कि 21 दिन हङ्गर स्ट्राइक गर्नुभयो। जब एकदमै उहाँको स्थिति नराम्रो भयो, उहाँको एकदमै मरण अवस्थामै जानुभयो, तब महेन्द्रले चाहिँ नि अब ल हङ्गर स्ट्राइक तोड, म जेलबाट छोड्छु भन्दाखेरि उहाँले भन्नुभयो पहिले मलाई जेलबाट छोड्नुपर्छ अनि मात्रै हङ्गर स्ट्राइक छोड्छु भनेर खबर पठाएपछि अनि उहाँलाई जेलबाट छोडियो। त्यो बेला मलाई अलिअलि घटना याद छ। म स्कुलमा पढ्दाखेरि चिठी लेख्ने, अब त्यो बेला त इन्टरनेट थिएन, मोबाइल थिएन, टेलिभिजन थिएन, केही पनि थिएन नि, सबै हाम्रो कनेक्सन हुन्थ्यो पत्रिका चिठीबाट होइन, चिठीबाट हुन्थ्यो।
चिठीबाट। हजुर।
अनि उहाँले जेलबाट मलाई चिठी लेख्नु भएको थियो, म सम्झिन्छु। उहाँले लेख्नुभएको थियो कि सुजाता अब म हङ्गर स्ट्राइक गर्दैछु, के गरौँ? सुषमाले चाहिँ नि भन्छन् हुँदैन गर्न, कति नेतागिरी गर्नु परेको हुँदैन। उहाँलाई डर, मम्मीलाई, मेरो मम्मीलाई डर थियो कि उहाँलाई यत्रो पञ्चायतकालमा फेरि मारिदिने हुन् कि भनेर। अनि उहाँले भन्ने रे क्या मेरो मदरले, कति नेतागिरी।
तपाईँले के रिप्लाई दिनुभयो त्यो चिठीको?
अनि तपाईँ माफी मागेर कुनै हालतले पनि नछुट्ने, बरु हङ्गर स्ट्राइक गर्ने होइन, र पञ्चायतसित नझुक्ने, पञ्चायत व्यवस्थासित नझुक्ने। अनि त्यो मैले भनेपछि उहाँलाई एकदम इन्करेज भएछ, मेरो छोरीले त यस्तो भन्छ अब म गर्छु भनेर उहाँलाई त्यो आत्मबल बढ्यो अझै। र उहाँले, किनभने उहाँको मृत्यु पनि हुन सक्थ्यो, उहाँलाई नछोड्न पनि सक्थ्यो, त्यस्तो अवस्था थियो, एकदमै भयावह अवस्था थियो नि पञ्चायतकाल त। घर चलाइदिने, जे पाए त्यही गर्ने, हाम्रो जमिन जग्गा सबै कब्जामा थियो, धेरै दुःख दिएको थियो। र त्यसरी ल्याएको यो प्रजातन्त्र हो।
त्यो बेलाको जुन त्यो लेभलको राजनीतिक इमान्दारिता र अहिलेको राजनीतिमा तुलना गर्दा के पाउनुहुन्छ यहाँले?
अब त्यो बेलाको इमान्दारितासित हामीले कम्पेयर पनि धेरै गर्नु हुँदैन, किनभनेदेखि अब धेरै परिवर्तन भएको छ नि त अहिले होइन, धेरै पहिलेभन्दा धेरै विकासहरू भएको छ। टेक्नोलोजी भनौँ न, कम्प्युटरहरू नेपालमा त्यति धेरै जति हुनुपर्ने त्यति विकास नभए पनि पहिलेभन्दा त धेरै अगाडि बढेका छौँ। महिलाहरूको अवस्था माथि गएको छ होइन, पार्लियामेन्ट्री सिस्टम बसेको छ। त्यो बेला पार्लियामेन्ट पनि थिएन, केही थिएन, पञ्चायतसित लड्नुपर्ने, सबै त्याग गर्नुपर्ने। अब त्यो त राम्रो कुरा हो नि, अब त्याग गर्नु नपरोस् होइन, तर हामीले प्रजातन्त्रको संरक्षण गर्नुपर्छ। त्यो प्रजातन्त्रको लागि बनेको पार्टी हो, प्रजातन्त्रमा विश्वास राख्ने, जनताको अधिकारलाई सुरक्षित पार्ने नेपाली काङ्ग्रेसको मेन धारणा हो। त यी सब कुराहरूलाई हामीले सुरक्षित राख्नुपर्छ।
र पार्टी एकजुट हुनुपर्छ अहिले पनि, होइन। र अहिलेको अवस्था अनुसार पार्टीले त्यही पुरानो कुरा मात्रै गरेर हुँदैन। अब हाम्रो बुवाहरूले जे गर्नुभयो गर्नुभयो, उहाँहरूको त्यो इतिहास बनिसक्यो। अब हामीले पार्टीलाई मोडर्नाइज गर्नुपर्छ, मोडर्न बनाउनुपर्छ र अबको युगसित हामी हिँड्न सक्नुपर्छ अगाडि। त्यही पछाडि पछाडि बस्यो भने हामी सिद्धिन्छौँ। नेपाली काङ्ग्रेसले खालि इतिहासको कुरा गर्ने र पुरानै कुरालाई मात्रै दोहोऱ्याइराख्ने, पुरानै कुरालाई मात्रै सम्झिराख्ने र त्यही नै विचारलाई मात्रै अगाडि बढायो भने हामी अब बाँच्न सक्दैनौँ यो पार्टी।
जसरी हुन्छ, पछिल्लो युवा पुस्ताको जुन आन्दोलन, जेनजी आन्दोलन नाम दिएको छ, त्यो आन्दोलनले पनि त्यही भन्छ। जस्तो पुराना, विशेष गरी पुराना राजनीतिक पार्टीहरू चाहिँ धेरै राजनीति मात्रै गर्यो, देश विकास जनताको समस्यामा त्यति धेरै चाहिँ फोकस भएन भनेर त्यो खालको आन्दोलन भयो।
हो।
त्यो आन्दोलन चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
अब जेनजीले रियल जेनजी जो हो, रियल जेनजीको चाहिँ नि के थियो भने सुशासन, होइन, सुशासन, शिक्षाको व्यवस्था, होइन, विकास, यस्ता कुराहरू थिए। उनीहरूको मेन इस्यु त्यो थियो। त्यसले गर्दा र अब उनीहरूको जुन धारणा छ यो 15 वर्षमा गिरिजाबाबुपछि त्यो चाहिँ नि सुशासन चाहिँ नि भत्किँदै बिग्रिँदै बिस्तारै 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 हामीले जनतासित हामीहरू दूरी बढ्दै गयो र हाम्रो युवाहरूसित पनि हाम्रो दूरी बढ्दै गयो। यति धेरै युवाहरू छन्, यत्र युवाको के छ त सोच भन्ने कुरा हाम्रो पार्टीले बुझ्न सकेन, होइन। उसले त्यो र बिर्सिँदै गयो भनौँ न। त्यसले गर्दाखेरि यो समस्या आयो, यो समस्या आयो र परिवर्तनलाई हामीले अँगाल्नै पर्छ। यसमा डराउनु हुँदैन, लाज मान्नु हुँदैन। हामीले पछाडि जानु पर्यो भने अब कहाँ पुगिसक्यो टेक्नोलोजी, हेर्नु न कहाँ पुगिसक्यो। तपाईँहरू
यहाँलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ के लाग्छ कि त्यो पिरियडमा जुन प्रजातन्त्र स्थापना पुनर्स्थापना भयो, त्यो पिरियडमा पुराना दलहरूले के गल्ती गरेकै हुन् त, केही कमी कमजोरी गरेकै हुन्, के लाग्छ यहाँलाई?
हाम्रो सुशासनमा कमी कमजोरी भयो र अर्को चाहिँ नि कहिले हामी नेपाली काङ्ग्रेसको आफ्नै आइडेन्टिटी छ नि त, होइन, यो त डेमोक्रेटिक पार्टी हो।
हजुर।
यसलाई बिर्सिएर हामी कहिले प्रचण्डको उसलाई भोट हाल्न भन्छौँ, प्रचण्डको पार्टीलाई, कहिले नेताहरू चाहिँ नि के गरे, नेताहरू जहिले पनि जितेर आए, होइन, जहिले पनि जितेर आए। किनभने नेताहरूले एउटा टिम बनाए, होइन, टिम बनाए र उनीहरूलाई भोट हाल्नुपर्ने। एमाले पनि नेपाली काङ्ग्रेसको नेतालाई भोट हाल्ने, नेपाली काङ्ग्रेसले एमालेकोलाई भोट हाल्ने, त्यसपछि प्रचण्डको पार्टी माओवादीलाई पनि त्यसरी मिलाए उनीहरूले, एउटै पार्टी जस्तो भयो चुनावको बेलामा।
एउटै पार्टी जस्तो भयो। हजुर।
उनीहरू जहिले पनि जितेर आउने कारण त्यो हो नि। यो मान्छेहरूले कति बुझेका छन्, उनीहरू किन जहिले पनि यो होइन कि जनताले भोट हालेर जितेको हो, यो त उनीहरू त्यस चुनाव इन्डिभिजुअली लडेन, होइन, एक दुसरालाई सहयोग गरेर उनीहरू जहिले पनि जिते, होइन। त्यो चाहिँ नि मलाई पनि त्यो ठिक लागेन, होइन। प्रजातन्त्रमा त अरूले पनि चान्स पाउनुपर्ने हो, युवाहरूले चान्स पाउनुपर्ने हो। अब जहिले पनि उही मान्छे उही अनुहार देखेपछि त नेचुरली मान्छेले चेन्ज खोज्छ, होइन, चेन्ज खोज्छ। त्यो चेन्जको लागि त्यो आन्दोलन भयो। यद्यपि त्यो आन्दोलनमा धेरै कुरा गर्न नहुनुपर्ने कुराहरू पनि भए, होइन, त्यसमा घुसपेट पनि भयो, होइन। जेनजीको त राम्रो माग थियो नि, उनीहरूको त कुनै सरकार हटाउनु पनि भनेको थिएन उनीहरूले त राम्रो कुरा गरेका थिए, सुशासनको कुरा गरेका थिए र परिवर्तनको कुरा गरेका थिए, होइन।
सुशासनको कुरा गरे।
त्यो त राम्रो थियो नि, परिवर्तन त चाहिन्छ नि, जहिले पनि उही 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 त भएर त भएन त्यो।
जस्तो
र त्यो चाहिँ नि, तर अब यो सिंहदरबार जलाउने, यो हिस्टोरिकल घरहरू जलाइदिने, नेताहरूको सबै गर्ने, यो चाहिँ नि आउट अफ ह्यान्ड भयो, होइन, आउट अफ ह्यान्ड भयो। यो चाहेको मलाई लाग्दैन जेनजीले त्यो चाहेको थियो। तर जे भए पनि अब परिवर्तन आएको छ, यो परिवर्तनलाई हामीले अँगाल्नुपर्छ र हामीले चाहिँ नि बार बार सरकार ढाल्ने, फेरि ल्याउने, फेरि ढाल्ने गर्दा गर्दा हामी यो कमजोर अवस्थामा आएका हौँ।
जस्तो
जो अहिले भनौँ न, अहिले रासोपाको सरकार छ, अब जनताले भोट दिएकै हो, भोट दिए त हो। नेपाली कांग्रेसले पनि नेपाली कांग्रेसको झन्डा बोक्यो तर भोट उता दियो, त्यो असन्तुष्टि जनाएको त हो नि, होइन? त्यो किन उनीहरूले असन्तुष्टि जनाए त हामीप्रति भनेर हामीले सोच्नुपर्छ, हामीले खुला दिल राख्नुपर्छ, ओपन हुनुपर्छ।
जस्तो जेनजी आन्दोलन सुशासनको लागि अथवा भ्रष्टाचार नियन्त्रण होस् भनेर युवा पुस्ताले गरेको भनेर यहाँले पनि स्वीकार्नुभयो। हुन त नेपालको राजनीतिमा प्रजातन्त्र स्थापनामा गिरिजाप्रसाद कोइराला, बीपी कोइरालाहरूको ठुलो योगदान छ। तर मान्छेहरूले के चाहिँ आरोप लाउँछन् भने पछिल्लो समय आरोप के के लाग्छन् भने गिरिजाप्रसाद कोइरालाको कारणले पनि सुशासन चाहिँ अलिकति खलबलायो अथवा भनौँ न अराजनीतिक कुराहरू बढी चाहिँ प्रमोट भयो उहाँको पालामा भनेर पनि आरोप लाउँछन्। कसरी खण्डन गर्नुहुन्छ यसलाई?
होइन, अब हेर्नुहोस्, यहाँ धेरै घुसपेट हुन्छ है। अब सबै कुरा अहिले गर्दिनँ म। पार्टीभित्र पनि, पार्टीभित्र अब सबै कुरा सबैलाई मन पर्दैन होइन, तर कति कष्ट गरेर कति दुःख गरेर गिरिजाबाबुले बचाउँदै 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 लिएर आउनुभयो होइन। माओवादीको त्यत्रो भनौँ न हत्या हिंसा, त्यत्रो मान्छेहरूलाई रेप भयो, महिलाहरू पलायन भए, हाम्रा युवाहरू त्यो बेला भाग्नु पर्यो, कतिलाई थाहा छैन आमा मरेको छ कि बाउ बाँचेको छ कि, कस्तो अवस्था थियो। अब तपाईँहरू कति सम्झिनुहुन्छ थाहा छैन। मेरै घरमा 3 चोटि बम पड्कियो, सुशील दाको घरमा बम पड्कियो, गोविन्दराज जोशीको है, यस्तो मतलब एकदमै भयावह अवस्था थियो। बाटोमा हामी निस्किन सक्दैनथ्यौँ। त्यो पिस प्रोसेस गर्नलाई त कतिपय कुरा के हुन्छ भने राजनीतिमा त्यो बेलाको परिस्थिति पनि मूल्याङ्कन गर्नुपर्छ, के थियो त्यो बेलाको परिस्थिति र किन त्यो गरियो। जे कुरा पनि तपाईँले क्रिटिसाइज गर्दाखेरि एउटा के हेर्नुपर्छ भनेदेखि जेमा तपाईँले क्रिटिसाइज गर्नुहुन्छ त्यो पुरानो कुरा हो भने त्यो बेला कस्तो परिस्थिति थियो, के परिस्थिति थियो र के के अप्ठ्याराहरू थिए र के के अप्ठ्याराहरूलाई चिर्दै उहाँहरूले हिँड्नु पर्यो बा अगाडि हुनु पर्यो। कतिपय कुरामा स्टेप ब्याक पनि हुनु पर्यो होइन, 2 स्टेप पछाडि पनि हट्नु पर्यो। र त्यो चाहिँ नि गिरिजाबाबुले त अद्भुत काम गरेको छ, सब दलहरूलाई एक बनाएर होइन आफ्नो नेतृत्वमा उहाँले यत्रो ठुलो आन्दोलन चलाउनु भयो होइन। प्रजातन्त्र समाप्त भइसकेको थियो, त्यसको कोही प्रशंसा गर्दैन होला, थाहा छैन है, तर खालि क्रिटिसाइज गर्ने हाम्रो अलिकति बानी बढी छ क्या, क्रिटिसिजम बढी गर्ने है।
पछिल्लो समय चाहिँ यो जुन
अनि त्यसपछि उहाँले माओवादीको त्यत्रो हत्या हिंसालाई समाप्त पार्नको लागि उहाँले संविधान सभाको चुनाव गराउनु भयो। माओवादीलाई पार्लियामेन्टमा सिट दिएर आफ्नो पार्टीलाई जम्मा 35 सिट ल्याएर पनि उहाँले मुलुकलाई बचाउनु भयो नि त होइन। मुलुक ठुलो हो नि पार्टीभन्दा, त्यो पनि उहाँले बोल्नुभयो, पार्टीभन्दा मुलुक ठुलो हो, पहिले मुलुकको हामीले मुलुक नै समाप्त हुनुबाट हामीले मुलुक बचाउनुपर्छ भनिकन पनि उहाँले बोल्नुभयो। त्यहाँबाट त्यस्ता कामहरू उहाँले गर्नुभएको छ। अब काम गर्दाखेरि कोही पनि भगवान् होइन होइन, कोही पनि पर्फेक्ट कोही ह्युमन बिइङ जन्मेको भए मलाई बताइदिनुहोस् यो संसारमा को पर्फेक्ट थियो, तर उसका राम्रा कामहरूलाई हेर्ने हो होइन। गान्धीजीको क्रिटिसाइज हुँदैन, गान्धीजीको पनि क्रिटिसाइज हुन्छ, गान्धीजी जस्तो महान महात्माको त क्रिटिसाइज हुन्छ भने, तर उहाँको हामीले त के हेर्नुपर्छ भने उहाँको राम्रो काम हेर्छौँ नि त होइन, जे राम्रो गरेको छ देशको लागि सङ्घर्ष गरेको राम्रा कुराहरू हुन्छ। जहिले पनि नेगेटिभ सोच हाम्रो सोसाइटीमा असाध्यै बढी छ, नेगेटिभ मात्रै हेर्ने, नेगेटिभ सोच बढी छ। त्यो नेगेटिभ सोचलाई अब हामीले समाप्त पारेर पोजिटिभतिर जानुपर्छ।
कङ्ग्रेसको नेपाली राजनीतिमा यति ठुलो योगदान छ, लामो इतिहास छ, कांग्रेस कहिले पनि एक ढिक्क रहेन। जस्तो जेनजी आन्दोलनपछि पनि युवाहरूले यो विशेष महाधिवेशन मार्फत नेतृत्व चयन गर्यो, फेरि त्यो मान्दिनँ भनेर फेरि अर्को एउटा ग्रुप चाहिँ भनौँ न विभिन्न यो समानान्तर गतिविधिहरू पनि सञ्चालन गरेर हिँडेको देख्छु। यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
अब मलाई चाहिँ नि हेर्नुहोस्, मलाई चाहिँ नि के लाग्छ भनेदेखि नेपाली कांग्रेस अहिले एकदम जिरो अवस्थामा छ होइन। यो जिरो अवस्थामा गगन थापा सभापति भन्नुभएको छ। अब गगन थापा मन परे पनि नपरे पनि सर्वोच्चले उहाँलाई सभापति भनेर घोषणा गरिसकेको छ, निर्वाचन आयोगले पनि उहाँलाई बनाइसकेको छ। मैले गगन थापाजीलाई अहिलेसम्म भेटेको पनि छैन, मेरो खास कुनै सम्बन्ध पनि छैन, मैले उहाँलाई भेटेको पनि छैन। तर त्यही पनि म के भन्छु भने यो इतिहास बोकेको, यत्रो स्ट्रगल गरेर बनेको यो पार्टीलाई हामीले बचाउनुपर्छ, हामी एक ढिका हुनुपर्छ। गगन थापालाई भन्दा पनि पार्टीलाई हामीले बलियो बनाउनुपर्छ, त्यसको लागि हामी एकजुट हुनुपर्छ, त्यसको लागि हामी दुई स्टेप पछाडि हट्नु पर्यो भने हट्नु पनि पर्छ भनेर म चाहिँ नि आएँ।
जस्तो तपाईँकै परिवार
मैले चाहिँ सपोर्ट गर्छु नेपाली कांग्रेसलाई। जहाँ चार तारे झन्डा छ त्यो नेपाली कांग्रेस हो। त्यो नेपाली कांग्रेसमा मेरो बुवाको पनि रगत पसिना बगेको छ, मेरो अङ्कलको पुरा परिवारको र अन्य परिवारहरूको पनि त्यहाँ रगत पसिना बगेको छ होइन। भनेपछि त्यो पार्टीलाई हामीले छोड्यौँ भने, हामीले त्यो पार्टीमा बसेनौँ, त्यसलाई सुधार्नेतिर लागेनौँ, त्यसलाई बलियो बनाउनेतिर लागेनौँ भने कसरी नेपाली कांग्रेस बलियो हुन सक्छ?
भनेपछि गगन नेतृत्वको अहिलेको पार्टीको तपाईँलाई समर्थन, तपाईँको समर्थन छ।
गगन नेतृत्व ननेतृत्व होइन, नेपाली कांग्रेसलाई मेरो समर्थन छ।
अहिले त उहाँकै नेतृत्व छ नि त,
नेपाली कांग्रेस उहाँको नेतृत्व छ भने फाइन, उहाँलाई समर्थन भइहाल्छ नेपाली कांग्रेस बलियो भयो भने त होइन।
तर तपाईँकै परिवारभित्रका केही नेताहरू जस्तो डाक्टर शेखर कोइराला, शशाङ्क कोइरालाहरू चाहिँ अर्कै भनौँ न समिति समानान्तर गतिविधिहरू गरेर हिँडिराख्नु भएको छ।
तर मेरो समर्थन जो
यो चाहिँ भएन, पार्टी दुई टुक्रा भइसक्यो भनेर पनि विराटनगरमा अस्ति बोल्नु भएको थियो। यो चाहिँ कसरी लिनुहुन्छ?
अब म त्यसमा केही बोल्न चाहन्न होइन। मलाई खालि यति थाहा छ कि उहाँहरूले पनि सहयोग गरेर अलिकति यो पार्टीलाई बलियो बनाउनलाई सहयोग गर्नुभयो भने उहाँहरूको नै राम्रो हुन्छ। पछि चुनावमै जाने हो भने पनि उहाँहरू नै बलियो बन्नुहुन्छ। शेखर दा बलियो छ, खै अहिले भएको छैन, अहिले यस्तो कुरा भएको छैन।
तपाईँहरूको फ्यामिलीमा कुरा हुँदैन कहिलेकाहीँ यो राजनीतिक कुरामा?
मैले त खालि अब पार्टी बलियो हुनुपर्छ भन्ने मेरो धारणा हो र यो पार्टीलाई बलियो बनाउनै पर्छ, यसलाई बचाउनै पर्छ। यो हिस्टोरिकल पार्टी हो, यसमा हाम्रो इतिहास गाँसिएको छ, हाम्रो बुवाहरूको इतिहास छ। यो सबै समाप्त पारिदिने अर्को पार्टी खोलेर होइन, मलाई लाग्दैन अर्को पार्टी पनि खुल्छ जस्तो लाग्दैन। तर भने नि
बीपी पुत्र शशाङ्क कोइराला त त्यही भन्नुभयो, अब पार्टी दुईवटा भइसक्यो भन्नुहुन्छ।
अब उहाँलाई त्यस्तो, उहाँले त्यो भनेको कारण चाहिँ नि अब किन भन्नुभयो त्यो त अब उहाँलाई सोध्नुहोस् होइन। तर यो विवाद भएकोले उहाँले भने होला, धेरै विवाद, अब यो धेरै विवाद गर्नु हुँदैन, उहाँहरूले सहयोग गर्नुपर्छ जस्तो लाग्छ पार्टीलाई।
जस्तो भनौँ न,
किनभने यो यत्रो हिस्टोरिकल पार्टी समाप्त भएको अहिले जिरोमा छ अनि अझै जिरोमा जान्छ, त्यो माइनस जिरो भएपछि के हुन्छ, पार्टी नै रहँदैन नि, त्यो त हुनु दिनु भएन
जस्तो नेपालको राजनीतिमा कोइराला परिवारको ठुलो योगदान छ, यो कसैले पनि नकार्न सकिँदैन। तर कोइराला परिवारभित्रका यहाँहरू भनौँ न, विशेष गरी यहाँहरू एक ठाउँमा कहिले पनि चाहिँ रहेको चाहिँ देखिनँ, चाहे गिरिजाबाबुको पालादेखि नै भनौँ न, उहाँहरूको पालामा पनि त्यस्तो देखियो। र अहिले यहाँकै कुरा गर्नुहुन्छ नि, केही अगाडि शेरबहादुरलाई सहयोग गर्नुभएको थियो, पछि बिचमा फेरि यता प्रकाशमानको टिममा पनि लड्नुभयो, अहिले फेरि गगनको टिममा हुनुहुन्छ।
होइन।
यहाँहरूको पनि टिम चाहिँ चेन्ज भइरहेको छ है।
होइन, मैले चेन्ज गरिराखेको जस्तो लाग्यो होला तपाईँहरूलाई होइन, चेन्ज पनि गरेँ। अब कहिले मान्छेले गल्ती पनि गर्छ, गल्ती गरेपछि फेरि ए यस्तो एक किसिमले सोचेको हुन्छ कि फलानुले राम्रो गर्ला पार्टीलाई होइन, माथि लग्ला, तर त्यो नदेखेपछि मान्छे निराश हुन्छ अनि अर्कोतिर जानुपर्छ, अनि अर्कोतिर जानुपर्छ, त्यस्तो हुन्छ। त्यो मलाई पनि भयो होइन। म त त्यसलाई अब तपाईँले जे भने पनि हुन्छ। त्यो बेला हो शेखर दालाई हामीले सबै मिलेर सभापति बनाएको भए आज सायद यो अवस्था पनि आउँदैन थियो होला होइन। अब होला होलाको कुरा हो सबै कुरा है, आउँदैन थियो होला। अब त्यहाँ शेखर दा अहिले पनि उहाँले चुनाव लडेर नेपाली काङ्ग्रेसबाट उहाँ सभापति बन्न सक्नुहुन्छ मलाई लाग्छ। र उहाँले पार्टीलाई बलियो बनाएर आफू सभापति बन्दै अर्कोचोटिको लागि तयारी गरे हुन्छ नि त। तर उता जानुभयो भने त त्यो चान्स कम हुन्छ।
जस्तो अहिलेको वर्तमान सरकार भनौँ न, रासोपा नेतृत्वको सरकार झन्डै दुई तिहाईको छ, उहाँहरूको भनौँ न मूल्याङ्कन गरिसक्ने बेला त भइसकेको छैन। कसरी मूल्याङ्कन गर्छ यो 2 महिना जतिको यो सरकारको भनौँ न गतिविधि, सरकारको कार्य?
सुन्नु, मेरो चाहिँ नि म चाहिँ नि के भन्छु भने अब देश बनाउने हो, पार्टी भन्दा पनि अब साँच्ची भनेको अब हामीले देश बनाउनुपर्छ। कहिले पनि हेर्नुहोस्, 7 सालदेखि हेर्नुभयो भने अहिलेसम्म मुलुकमा स्थिरता आएन। जहिले पनि तपाईँ नेपालको हिस्ट्री हेर्नुहोस्, कहिले पनि स्थिरता आएन। त्यही पनि हामी कसरी कसरी यहाँसम्म पुग्यौँ, अचम्मै लाग्छ मलाई त है। नेपालै नरहला जस्तो सिचुएसन पनि थियो कतिचोटि है। त्यस्तो बेलामा पनि नेपाल बाँच्दै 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 अहिले हेर्नुहोस् त मोडर्न नेपाल हुन थालिसकेको होइन। भनेपछि अब फेरि हामीले लेग पुलिङ गर्न थाल्यौँ भने मुलुक चाहिँ नि अस्थिरतामा जान्छ र पार्टी पनि बलियो हुन सक्दैन। अब त्यो पुराना नेताहरू अब छैनन्। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि रासोपालाई जे गर्दैछ उसको राम्रा कुराहरूलाई हामीले एकदम समर्थन गरेर हामी जाने, सँगसँगै हिँड्ने, समर्थन गरेर उसले केही कुरा त्रुटि गर्यो, केही कुरा उसले राम्रो गरेन भने चाहिँ नि त्यहाँ हामीले सुझाव दिने। हामीले राम्रो सुझाव दिएको पब्लिकमा पनि जान्छ मेसेज, राम्रो गर्दै रहेछ। तर अबको यो मोडर्न युगमा यो सरकार ढाल्ने सपना हेऱ्यो भने आफै ढल्छन्, त्यही पार्टी ढल्छ जसले ढाल्न खोज्छ। त्यसले गर्दाखेरि अब सरकार ढाल्ने भन्दा पनि सरकारसित राम्रो काममा सहयोग गरेर सँगसँगै हिँड्ने पनि त हेर्नु पर्यो।
यहाँ त
पब्लिकको के चाहना छ त्यो पनि त हामीले बुझ्नु पर्यो नि, होइन? अब रासोपाले राम्रो गरेन भने त ऊ आफै सिद्धिहाल्छ।
जस्तो यहाँ परराष्ट्र मन्त्रीको रूपमा पनि काम गरिसक्नु भएको, अहिले विशेष गरी भारत र हाम्रो सीमाको विवाद चाहिँ बेला बेलामा आइरहेको छ, लिपुलेख र केही अस्ति प्रधानमन्त्रीको अभिव्यक्ति, त्यसले पनि हाम्रो बिचमा चाहिँ केही न केही खटपट भइरहेको छ। यहाँ परराष्ट्र मन्त्री पनि भइसक्नु भएको, यहाँले एकचोटि लिपुलेख र यो बङ्गलादेशको के बन्दरगाहको केही कुरा निकाल्नु भएको थियो, त्यसको चाहिँ कसरी मिलाउन सकिन्छ होला, के थियो त्यो कुरा चाहिँ?
त्यो बेला के थियो भनेदेखि ओलीजीले यो प्रसङ्ग पार्लियामेन्टमा उठाउनु भयो होइन, त्यसमा हामीहरू सबैले समर्थन गरेकै हो कि लिपुलेख कालापानी लिम्पियाधुरा नेपालको हो भनेर सबैले बोलेको हो होइन।
त्यो विवादलाई कसरी मिलाउन सकिन्छ होला? तपाईँले केही त्यो बेला कुरा गर्नुभएको थियो?
अनि त्यो बेला अनि मलाई चाहिँ नि के लाग्यो भने यो नेताहरू के गर्छन् भने ओलीजीले के गर्नुभयो, अब हामीले नै पनि हाम्रै नेताहरूले पनि के गर्छन् भने यसलाई पार्लियामेन्टमा उठाए अनि त्यहीँ छोडिदिने होइन, यसलाई कन्टिन्युटी नदिने। त्यही बेला कन्टिन्युटी दिनु पर्थ्यो नि त यसलाई, हाम्रो हो भने हामीले भारतसित वार्ता गरेर मिलाउनु पर्थ्यो होइन। मिलाउन पनि नसक्ने अनि अत्कल्टो कुरालाई यत्तिकै गर्ने, लगाउने अनि छोडिदिने अनि किताबमा छाप्ने अनि फेरि किताब लुकाउने, यस्ता यस्ता काम गर्न थालेपछि त छिमेकीसित पनि नराम्रो सम्बन्ध हुन्छ। छिमेकीसित नराम्रो सम्बन्ध राख्नु हुँदैन हामीले होइन। र राम्रो सम्बन्ध राख्नेको लागि देश पनि बेच्नु हुँदैन है। हाम्रो आफ्नो देशको फर्स्ट हामीले आफ्नो कन्ट्रीलाई प्रायोरिटीमा राख्नु पर्यो, कन्ट्रीको इन्ट्रेस्ट हेर्नु पर्यो, फेरि सम्बन्ध पनि राम्रो बनाउनु पर्यो। भन्दा के छ त अल्टिमेट भन्दाखेरि मलाई के लाग्यो भने मैले एउटा अब यिनीहरूले यसलाई यत्तिकै छोड्छन् र यो त भारतले लिइहाल्छ र हामीले केही पनि पाउँदैनौँ होइन। हामीले न त लिम्पियाधुरा पाउँछौँ, हामीले त्यहाँ पहुँच पनि थिएन, हामीले त्यहाँ बाटो पनि बनाउन सकेका थिएनौँ है, हामीले त्यहाँको जनतासित हाम्रो कुनै सम्पर्क पनि थिएन। भनेपछि बरु केही कुरामा हामीले बार्गेनिङ गरौँ, यत्तिकै छोडिदिनुभन्दा भारतलाई इमिडिएट हामीले बार्गेनिङतिर गयौँ भने हामीले जस्तो नेपालको लागि सबभन्दा फाइदा हुन्छ बङ्गलादेशको पोर्ट जुन एकदम नजिकै छ भनेर सुनेको थिएँ मैले, 18 किलोमिटर जम्मा झापाबाट होइन, चिकन नेक झापाबाट। अब अनि त्यहाँ हामीलाई हाम्रो व्यापार पनि बढ्छ। हामीलाई अहिले कलकत्ताबाट यति धेरै भिड हुन्छ नि ट्राफिक कति सामानहरू त कुहिएर जान्छ, कति सामानहरू ट्राफिक जाममा परेपछि तपाईँ जति दिन एक महिना पर्नु भने तपाईँले एक महिनाको ट्याक्स तिर्नुपर्छ, हरेक दिनको ट्याक्स तिर्नुपर्छ। कति महँगो हुन्छ त्यो सामानहरू नेपाल आउँदाखेरि। अनि उनीहरूले महँगीमा बेच्नु पर्यो यहाँ, उनीहरूको आफ्नो पैसा त निकाल्नु पर्यो होइन। सबै जति उनीहरूले हरे उनीहरूको क्षति भयो त्यो त उनीहरूले निकाल्छ जनताबाटै त्यो पैसा बेचेर होइन, महँगी हुन्छ बढी। अनि त्यसपछि त्यो बाटो चाहिँ नि त्यो बाटोबाट हामीले जान सक्यौँ।
बङ्गलादेशको पोर्टसम्म भने हामीलाई चाहिँ नि व्यापारको एकदम फाइदा हुने रहेछ एकदमै।
तपाईँको मतलब चाहिँ के त्यो साटफेर जस्तो हो यो?
यो चाहिँ नि धेरै देशले गर्छ। जस्तो मेरो चाहिँ नि के थियो भनेदेखि सट्टापट्टा लिजमा दिने होइन, लिपुलेकलाई 100 वर्षको लिजमा 90 वर्ष 50 वर्षको लिजमा भारतलाई दिउँ।
लिपुलेकलाई दर्शकहरूले तपाईँलाई अब गाली गर्ला नि त फेरि यो सुनेपछि, यो अन्तर्वार्ता सुनेपछि।
अनि होइन सुन्नु न, अनि नेपालले चाहिँ नि लिजमा यो बङ्गलादेशको पोर्टसम्मको यो सबै बाटो त्यो एरिया नेपालले लिजमा लियोस्, त्यसमा सम्पूर्ण हाम्रो अधिकार हुन्छ, इन्टरफेयर गर्न नपाउने, त्यहाँ उनीहरूको अधिकार हुन्छ। तर एट the same time नेपालको सेक्युरिटीको पनि हामीले हेर्नुपर्छ त्यो एरियामा, होइन, सेन्सिटिभ एरिया छ, त्यसले गर्दा हामीलाई के के सेक्युरिटी दिन्छन् त, के के हाम्रो सेक्युरिटीको पनि हामीले अब त्यो त वार्तामा डिटेलमा कुरा हुने हो होइन। र मैले फेरि यो यही हुनुपर्छ पनि भने होइन, यो एउटा अल्टरनेट, यो भएन।
तपाईँ परराष्ट्र मन्त्री भएको बेला यो लाइनमा कुरा गर्नुभएको थियो, काहीँ प्रयासहरू गर्नुभएको थियो?
मैले पार्लियामेन्टको समितिमा यो कुरा गरेको थिएँ, यसले एकदम हल्ला गर्यो, यसलाई देश बेच्न थाल्यो, देश बेच्नु भनेको होइन, यो मैले एउटा अल्टरनेट दिएको होइन। यो भएन भने त्यही लिउँ वापस, लिम्पियाधुरा, कालापानी होइन, फर्स्ट प्रायोरिटी हाम्रो आफ्नै ल्यान्ड लिउँ, नभए यो एउटा प्रायोरिटी छ, नभए अर्को के छ त्यो त अब एउटाले बोलिदिएपछि अरूले पनि बोल्न थाल्छ नि त, नेपालको लागि के बेस्ट हो। अब एउटाले के भन्यो भनेदेखि यो इन्डियाको लागि यो एकदम सेन्सिटिभ एरिया हो, अब त्यो मलाई थाहा थिएन, त्यो यो चिकन नेक यो बङ्गलादेशको, उसले यो दिँदै दिँदैन भनेर भन्थ्यो। त ठिक छ, त्यसो अर्को धेरै ठुलो ल्यान्डहरू, एग्रिकल्चरल ल्यान्डहरू छन्, लिन सकिन्छ नि नेपाललाई फाइदा हुने। या त एउटाको मैले पढाएको थिएँ, एउटाले एउटा अल्टरनेट दिएको, उसले पनि यही गर भने होइन, अल्टरनेट दिएपछि न एउटा समस्याको समाधान हुन्छ। अब कोही नबोल्ने, उसले त लिएर गइहाल्छ नि, केही पनि नगर्ने, न त हामीले बङ्गलादेशको पोर्ट पाउँछौँ, न त हामीले अर्को अल्टरनेट पाउँछौँ, न केही पाउँछौँ, र लिपुलेक लिम्पियाधुरा पनि हामी गुमाउँदैछौँ भन्ने। र त्यो बेला त त्यस्तै थियो नि त वातावरण। अब अहिलेको सरकारले ट्राई गरिरहेछ, केही सोल्युसनमा आउला, गर्ला। र त्यो कारणले मैले भने, अब एकजनाले के भनेको मैले पढेँ क्या झलक्कै कहीँ, उहाँले के भन्नुहुन्छ भने कलकत्ताको त्यही प्रब्लम के छ भने ट्राफिक जाम, यो धेरै सामानहरू आउँछ नि त, अनि ट्याक्स तिरिराख्नुपर्छ, एकदम लोड बढी हुन्छ नेपालको ट्राफिक, उसलाई सामान ल्याउने व्यापारीलाई एकदमै लोड छ। त्यसले गर्दा एउटा अर्को त्यो बाटो छ, कलकत्ताकै पोर्ट दियोस्, कलकत्तै जाने तर बाटो अर्कै क्या नेपाल आउने, यो बङ्गलादेशकै बाटोबाट आओस् तर या अर्को कुनै बाटो छ त्यसबाट नेपाल आउने, त्यसले गर्दा लोड हुँदैन, ट्याक्स तिरिराख्नु पर्दैन, अनि व्यापारीलाई सजिलो हुन्छ भनेर पनि एउटा अर्को अल्टरनेट आयो। मैले नबोलेको भए त त्यो त के हुन्थ्यो के हुन्थ्यो, कमसेकम अहिले कुरा त चलिरहेछ नि, वार्ता गर्ने उ गर्ने होइन। अनि यी सब कुराहरू चाहिँ नि वार्ताबाट समाधान गर्नुपर्छ, धेरै लिङ्गरिङ गर्नु हुँदैन। जति लिङ्गरिङ गर्यो नि हामीले गुमाउँदै जान्छौँ हाम्रो इन्ट्रेस्ट होइन।
अन्त्यमा यहाँलाई केही अब भन्नै पर्ने छुटेको कुरा केही छ भने भन्न सक्नुहुन्छ?
अब छुटेको त केही छैन। अब मेरो यही हो, पार्टी मिल्नुपर्छ, सबैजना आउनुहोस्, पूर्ण खड्काजी, शेखर दा, सबजना, केही छैन यसमा होइन। उहाँहरू सिनियर लिडर हो, उहाँहरूलाई सम्मानजनक ल्याउनुपर्छ। उहाँहरूलाई हामीले धेरै अनुरोध, गगनजीले पनि सम्मानजनक उहाँहरूको विचारलाई समर्थन गरेर उहाँहरूलाई पार्टीमा लिएर आउनुपर्छ, अनुरोध गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो पार्टी भनेको नेपाली कांग्रेस चार तारे झन्डा, यो धेरै दुःख गरेर बनेको पार्टी हो। धेरैजनाको शहीद भएको छ, धेरैजनाको मृत्यु भएको छ, धेरैको परिवार बर्बाद भएको छ। यस्तो बेला हामीले र पार्टी अहिले एकदमै भनौँ न एकदमै ट्रेडिसनल पार्टी भनेर सबैले भनिरहेछन्। हामीले यसलाई मोडर्नाइज त गर्नुपर्छ नि, मोडर्न हुँदै जानुपर्छ, अगाडि अहिलेको परिस्थिति अनुसार अगाडि जानु पर्यो नि पार्टी होइन। त्यो लाइनमा चाहिँ नि सबैजनाले जानुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाब खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।